नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या 92 पुग्यो। सबैभन्दा धेरै प्रदेश 1मा मात्रै 53 जनाको ज्यान गयो। देशभर 42 जना अझै बेपत्ता। प्रधानमन्त्री देउबा सुदूरपश्चिमको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा पीडित परिवारलाई सरकारले उचित राहत र क्षतिपूर्ति दिने आश्वासन। अविरल वर्षासँगै आएको बाढीका कारण देशभर धान बाली क्षति, तयारी भएको धान भित्र्याउन नपाएपछि किसान मारमा क्षतिपूर्तिको माग। र कास्कीमा दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने श्रमिकले अझै पनि कोरोना विरुद्धको खोप पाएनन्। खोप अभियानको सूचना प्रभावकारी नभएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। देशैभरि बाढी र पहिरोमा परी अहिलेसम्म 92 जनाको ज्यान गइसकेको सम्बन्धी समाचारबाट। अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या 92 पुगेको छ। असोज 31 गते सुरु भएको वर्षाका कारण 92 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बाढी र पहिरोका कारण 42 जना सम्पर्कविहीन भएका छन्। वर्षाका कारण प्रदेश 1मा मात्रै 53 जनाको ज्यान गएको छ। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 30 जनाको मृत्यु पुष्टि भएको छ। कर्णाली प्रदेशमा 7 जनाको मृत्यु भएको छ भने लुम्बिनी र बागमतीमा एक एक जनाले ज्यान गुमाएका छन्। बाढी र पहिरोले 15 जिल्लामा मानवीय क्षति भएको छ भने 20 जिल्ला प्रभावित भएका छन्। अब लागौं प्रधानमन्त्री शेरबहादुर देउबा सुदूरपश्चिमको बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकनमा निस्किएको सम्बन्धी समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउबाले बाढी पहिरोबाट प्रभावित जनतालाई समयमै राहत उपलब्ध गराउने बताएका छन्। बाढी पहिरोले पुर्याएको क्षतिको अवस्थाबारे जानकारी लिन कर्णाली र सुदूरपश्चिम प्रदेशको स्थलगत निरीक्षणमा गएका प्रधानमन्त्री देउबाले सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै नागरिकलाई आवश्यक राहत उपलब्ध गराउन सरकारले निर्णय गरिसकेको भन्दै समयमै राहत उपलब्ध गराउने बताएका छन्। उनले एक्कासी आएको बेमौसमी बाढीले ठूलो धनजनको क्षति भएकोमा आफू दुखी भएको बताएका छन्।
नभएको कुराहरू भइरहेको छ। क्लाइमेट चेन्जको चाहिँ असर भनेर सबैले जानेका छन्। त्यसैले चाहिँ यस्तो बेलामा प्रत्याशित आएको वर्षा बाढी धेरै जनधनको क्षति भएको छ र हाम्रो नेपालमा सुदूरपश्चिममा धेरै ठुलो जनधनको क्षति भएको छ, त्यसको अपूर्णीय क्षति भएको छ। त्यही कुराहरू चाहिँ हामीले चाहिँ एनाउन्स गरेको छौँ। हिजोको क्याबिनेटको आकस्मिक क्याबिनेटको बैठक बसेर हामीले राहतको व्यवस्था गरेका छौँ। हामी सबै अहिले फिल्ड भिजिट गर्दैछौँ।
प्रधानमन्त्री देउबाले सुर्खेत विमानस्थलमा बाढी पहिरोले कर्णाली प्रदेशमा पुर्याएको क्षतिबारे प्रदेश सरकार र सुरक्षा निकायका प्रमुखबाट जानकारी लिएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री देउबाले स्थलगत निरीक्षणका क्रममा बाढी पहिरोले पुर्याएको क्षति, प्रभावित जनजीवनको अवस्था, उद्धार र राहतमा भइरहेका गतिविधिका बारेमा जानकारी लिएका थिए। त्यसपछि प्रधानमन्त्री देउबा बाढी पहिरो प्रभावित क्षेत्र बझाङको चैनपुर पुगेका थिए। चैनपुरमा बाढी र पहिरोबाट भएको क्षतिको बारेमा जानकारी लिएका थिए भने प्रधानमन्त्री देउबा डोटी, डडेलधुरा, कञ्चनपुर तथा कैलाली पुगी प्रभावित क्षेत्रको बारेमा जानकारी लिएका थिए। प्रधानमन्त्रीको टोली आज सुदूरपश्चिम बस्ने र भोलि काठमाडौँ फर्कने कार्यक्रम तय भएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं वर्षाका कारण लुम्बिनी प्रदेशको बर्दियामा धान बालीमा क्षति पुगेको सम्बन्धी समाचारतर्फ।
बर्दियाको राजापुर क्षेत्रमा पनि वर्षाका कारण करिब 12,000 हेक्टर क्षेत्रफलको धान बाली नष्ट भएको छ। राजपुर नगरपालिकाका विभिन्न वडाहरूमा वर्षाका कारण तयारी अवस्थामा रहेको धान बाली क्षतिग्रस्त भएको हो। कर्णाली नदीको पश्चिम भागमा पानीको मात्रा धेरै र उच्च बहावका कारण ठाउँ ठाउँमा तटबन्ध भत्किएका कारण गाउँहरू डुबानमा परेका थिए। बाढीका कारण घर समेत डुबानमा परेपछि स्थानीयलाई दैनिक जीवन जिउन पनि समस्या भएको थियो।
मेरो घरमा बिहानैदेखि पानी परिरहेको थियो अनि मैले केही चिज भगाउन सकिनँ। एक कट्टा चामल भगाउन र भाँडा पनि भित्रै छ। अनि मेरो आङको कपडा मात्रै मैले लिएर गएको छु, केही पनि छैन मसँग, भित्रै छ सबै। के गर्ने हो सर, सबै मान्छे आफ्नै घरमा गइराखेका छन्, मेरो घरमा त म कसरी जाउँ भनेर म पनि सोचिरहेको छु। के गर्ने अब घरमा खानेकुरा त त्यही सबै भित्रै राखेको छ सर। चामल 2-4 बोरी थियो, अनि सबै भित्रै छ, तोरी थियो भित्रै छ, के गर्ने हो, भित्रै छ। यति यति पानी छ सर, म मेरो घरमा यति थियो, मैले केही पनि भगाउन सकेन।
छ, चिन्ता त छ, चिन्ता किन नहुनु। अब मेरो अब 25 कट्ठामा रोपेको धानले होइन बेचे पनि छोराछोरीलाई पढाउन अथवा के स्वास्थ्यमा पनि लगानी गर्न सकिन्थ्यो। अब त्यो अब माग अब त्यही हो, क्षतिपूर्ति अब दिनुपर्छ सरकारले। अनि यो ड्यामहरू चाहिँ अलिक बलियो बनाइदिए राम्रो हुन्थ्यो।
अन्नको भण्डार मानिने राजापुर क्षेत्रमा हजारौं हेक्टर धान बाली नष्ट हुँदा स्थानीय चिन्तित भएका छन्। बाढीले पुर्याएको क्षतिको विवरण सङ्कलन गरी क्षतिपूर्तिका लागि पहल गर्ने राजापुर नगरपालिकाले जनाएको छ। अब लागौं प्रदेशको झापामा पनि वर्षासँगै आएको बाढीले धान बालीमा पुर्याएको क्षति सम्बन्धी प्रसङ्गतर्फ। अविरल वर्षासँगै आएको बाढीका कारण झापामा पनि धान बालीमा क्षति पुगेको छ। वर्षाले तयारी अवस्थामा रहेको 12,000 हेक्टर क्षेत्रफलभन्दा बढीको धानमा क्षति पुर्याएको हो। झापाको मेचीनगर, बेर्तामोड, झापा कन्काई, गौरीगञ्ज, गौरादह, हल्दीबारी, कचनकवल लगायतका क्षेत्रमा हावासहितको पानीले धान बालीमा क्षति पुर्याएपछि किसान चिन्तित भएका छन्।
धानमाथि पानी पुगिराखेको देखिराखेको छ।
हजुर हजुर।
अब आशा त हामी के राखौँ र सरकारबाट केही अलिअलि आय स्रोत केही हुन्थ्यो कि भन्ने आशा त्यही गरेको छौँ। के भन्नु र, क्षति त भइगयो।
हजुर हजुर।
2 बिघा जग्गा छ, सबै काटेको नकाटेको गरेर 2 बिघा छ। पाँदा भिजेर चौपट्टा छ। यता अरू धान ठाडो धान पनि सबै लडाएर बिल्लीबाठ बनाएको छ। मलाई भन्दा पनि अरू अरूलाई, मभन्दा अलिक निम्न स्तरका मान्छेलाई केही अलिकति राहत हुन्छ कि भन्ने हिसाब किताब गरेको हो। अब सरकारले केही हेरिदिन्छ कि।
वर्षभरिको जोहो टार्न भन्दै खेती लगाएका किसानको खेतमा पाकेको धान ढलेपछि धान कुहिएर खेर जाने किसानको गुनासो छ। किसानले धान काटेर खेतमै सुकाएको अवस्थामा पानी परेर धान पूर्ण रूपमा डुबेको छ। यस वर्ष झापामा करिब 90,000 हेक्टरमा धान बाली लगाइएको थियो। प्रसङ्ग फेरि पनि बाढी र धान बालीकै। प्रदेश 2 को बारामा पनि धान बालीमा क्षति पुगेको छ। लगातारको वर्षाका कारण बारामा पानी अत्यधिक भई धान बालीमा क्षति पुगेको छ। तयारी अवस्थामा रहेको धान भित्र्याउन नपाउँदै वर्षाका कारण क्षति पुगेको हो। बाराको अधिकांश स्थानमा किसानले काटेको धान बाली पानीले बगाएको छ। धानमा क्षति पुगेपछि किसान चिन्तित भएका छन्। आम्दानीको मुख्य स्रोत धान बाली भएकाले परिवार पाल्न समस्या हुने भन्दै किसान चिन्तित छन्।
बड़ी अब हमी के अब सब सर गेल बा बाली, हमी के अब धान पाके के समय बा, अब सब सर गेल, अब के होई।
बाली नष्ट भएपछि घर खर्च चलाउन समेत मुस्किल हुने भन्दै किसानले राहतको माग गरेका छन्। अब प्रदेशको भोजपुरमा धान बाली क्षति भएको सम्बन्धी समाचार फेरि पनि प्रदेश समाचारमा। लगातारको वर्षाका कारण भोजपुरमा पनि धान बालीमा क्षति पुगेको छ। वर्षातसँगै आएको हावाहुरीका कारण थन्काउन लागेको धानमा क्षति पुगेपछि किसान मारमा परेका छन्। वर्षातसँगै आएको हावाहुरीका कारण भोजपुरका अधिकांश भेगको धान तथा कोदो बालीमा क्षति पुगेको हो। 3 दिनसम्म लगातार परेको वर्षाका कारण पाक्न लागेको धान लड्दा किसान मारमा परेका हुन्। थन्काउने अवस्थामा पुगेको बाली नष्ट भएपछि किसानलाई बिउ जोगाउने चिन्ता पनि थपिएको छ।
हेर्नुहोस् न, यही हो क्षति त एउटा केही राखेको छैन। अब यस्तै यस्तै हो भनेदेखि बिउ नै मासिने सम्भावना चाहिँ छ। अब यो के गर्ने, सबै डुबिरहेको छ, सबै लडिरहेको छ।
भएर लडिराखेको छ धान होइन। अब बिउको मासिएला जस्तो छ यसपालि त। अब वर्षभरि काम गरियो, यी खाने कमाइ हेर्नु छैन, यस्तो भएर बिजोग भएको छ। अब के गर्ने, कृषकको यस्तै हो नि। 3-4 दिन भइसक्यो नि अब पानी आएको त। पहिले त अब ठाडै थियो, राम्रै थियो, अहिले यस्तो भइरहेछ।
अधिकांश किसानको धान कामै नलाग्ने गरी ढलेको छ। किसान बालीमा बिमा गर्ने बानी विकास नभएका कारण पनि मारमा परेका छन्। स्थानीय सरकार तथा सरकारवाला पक्षले राहतका लागि पहल गर्नुपर्ने उनीहरूको माग रहेको छ। भोजपुरमा करिब 17,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब लागौं गण्डकी प्रदेशको कास्कीका मजदुरले कोरोना विरुद्ध खोप लगाउन नपाएको सम्बन्धी समाचारतर्फ। दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने मजदुर अझै पनि खोप लगाउनबाट वञ्चित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले असोज मसान्तमा लक्षित जनसङ्ख्यामध्ये 33%लाई खोप लगाउने लक्ष्य राखेको भए पनि लक्ष्यभन्दा बढीलाई खोप लगाएको समेत जनाएको छ। नेपाल सरकारले कोरोना भाइरस संक्रमण विरुद्धको खोप देशभर लक्षित वर्गलाई लगाइसकिरहेको छ र सरकारले उमेर समूह र पेसा व्यवसायको आधारमा सुरुका दिनमा खोप लगाउँदै आए पनि पछिल्लो समय 18 वर्ष माथिका योग्य नागरिकलाई विभिन्न चरणमा खोप लगाइरहेको छ। तर पनि स्थानीय तहसँग समन्वयको कमी हुँदा लक्षित वर्ग अझै पनि खोपको पहुँचबाट वञ्चित भएका छन्।
छैन। त्यही भएको कारणले सरकारले अब खोप लगाउनलाई केही जानकारी दिए त हुन्थ्यो भन्ने।
अब खोइ अब हामीहरू अब कामदारहरूलाई त यस्तै हो नि अब होइन, अब गरिहिँड्छु, अब कहाँ के हो कस्तो हो केही थाहै पत्ता छैन त अब के भन्नु त नि। अब सरकारले अब जे अब गरिब दुखाइको लागि होइन, कामदारहरूको लागि के सहयोग गर्नु सक्नुहुन्छ, कसो गरी मिलाउनुहुन्छ, त्यही कुराहरू हो।
कामको सिलसिलामा देशका विभिन्न ठाउँबाट पोखरा पुगेका मजदुरहरू खोप लगाउनबाट वञ्चित भएका हुन्। खोप लगाउने सूचना नदिने गरेकै कारण आफूहरू खोप लगाउनबाट वञ्चित भएको उनीहरूको गुनासो छ। अबको पालोमा सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जामा अवरुद्ध बाटो एकतर्फी सुचारू भएको सम्बन्धी समाचारको। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको फेदी खोलामा गएको पहिरोका कारण अवरुद्ध भएको बाटो एकतर्फी सुचारू भएको छ। केही दिनदेखि परेको अविरल वर्षाका कारण सिद्धार्थ राजमार्गमा पहिरो जाँदा स्याङ्जा पोखरा सडक खण्ड आज बिहानदेखि अवरुद्ध भएको थियो। फेदी खोला गाउँपालिका 2 भालुपहाड स्थित सिद्धार्थ राजमार्गमा ठूलो ढुङ्गासहित पहिरो खसेको थियो। सडक विभागको टोली र प्रहरीको सक्रियतामा सडक एकतर्फी मात्रै भए पनि सुचारू गरिएको हो। सडक अवरुद्ध हुँदा रूपन्देही, पाल्पा, पोखराबाट राजमार्ग हुँदै पहाडी जिल्ला जाने र तराई जाने सवारी साधन रोकिएका थिए। सडक सञ्चालन भएसँगै सवारी साधनहरू गन्तव्यमा हिँडेका छन्। प्रदेश समाचारको अन्त्यमा प्रदेश 2 को जनकपुरमा सीके राउतका समर्थकले खानेपानी तथा ढल निकास कार्यालयका निमित्त प्रमुखमाथि दुर्व्यवहार गरेको सम्बन्धी समाचारको। मुलुक नै टुक्र्याउने अभियान असफल भएपछि राजनीतिको मूलधारमा आएको सीके राउत नेतृत्वको पार्टीले कर्मचारीमाथि दुर्व्यवहार गर्न थालेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले जनकपुर धाम स्थित खानेपानी तथा ढल निकास कार्यालयका निमित्त प्रमुख राजेश्वर कुशवाहालाई दुर्व्यवहार गरेका छन्। अविरल वर्षातका कारण जनकपुर धाम जलमग्न भएपछि सीके राउतका कार्यकर्ताले कुशवाहालाई दुर्व्यवहार गर्दै नगर परिक्रमा गराएका हुन्। कुशवाहालाई अर्धनग्न बनाएर हिलो दली उनीहरूले बजार घुमाएका हुन्। जनकपुर धामको रामानन्द चोक स्थित खानेपानी संस्थानको कार्यालयमा लाठीसहित पुगेका जनमत पार्टीका दर्जनौं कार्यकर्ताले निमित्त प्रमुखलाई जबरजस्ती कार्यालयबाट बाहिर निकालेर नगर परिक्रमा गराएका थिए। कार्यकर्ताहरूले निमित्त प्रमुख यादवको कपडा पनि च्यातिदिएका छन्। जनमत पार्टीका नेता कार्यकर्ताहरूले प्रदेश सरकार र जनकपुरधाम उपमहानगरपालिकाका नगर प्रमुख लालकिशोर शाह विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। यादवलाई यसरी नगर परिक्रमा गराइरहँदा प्रहरी प्रशासन भने मूकदर्शक बनेको थियो। दुर्व्यवहार गरिसकेपछि भने करिब एक दर्जन कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या 92 पुग्यो। सबैभन्दा धेरै प्रदेश एकमा मात्रै 53 जनाको ज्यान गयो। देशभर 42 जना अझै बेपत्ता। प्रधानमन्त्री देउवा सुदूरपश्चिमको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा पीडित परिवारलाई सरकारले उचित राहत र क्षतिपूर्ति दिने आश्वासन। अविरल वर्षासँगै आएको बाढीका कारण देशभर धान बाली क्षति, तयारी भएको धान भित्र्याउन नपाएपछि किसान मारमा क्षतिपूर्तिको माग। कास्कीमा दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने श्रमिकले अझै पनि कोरोना विरुद्धको खोप पाएनन्। खोप अभियानको सूचना प्रभावकारी नभएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।